हामी जङ्गी अड्डामा छौँ भने तपाईँको जसलाई पनि तपाईँको त्यति बेला मिडिया पनि देख्नु भएको थियो होला है। हामी जङ्गी अड्डामा थियौँ, उहाँको लगभग लगभग धेरै लगभग सुशीला कार्कीको भन्दा त तपाईँको उहाँको बढी थियो नि त भोट त पहिला।
उहुँ,
उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भने बालेन पछाडिको बालेनलाई पहिले भनेको, बालेनले अब एक्सेप्ट नगरिसकेपछि अब चाहिँ हर्कलाई नै राख्नुपर्छ भन्ने कुरा भइसकेको थियो।
उहुँ, हो।
त्यसैको विषयमा त तपाईँको सुशीला कार्कीको सिफारिस गरेर भित्रबाट सुदनहरूले त्यो तपाईँको सिफारिसै गरेर ल्याइदिइसकेको थियो कि सुशीला कार्कीलाई बनाउने भनेर, कसैको सहमति नबिना क्या, फेरि सहमति छैन कोही जेन्जीको, फेरि सब फेरि जङ्गी अड्डादेखि बाहिर बसिएको छ क्या सबै केटाहरू।
अँ, अँ, अँ,
तर उनीहरू जम्मा हामी नेपालको टिमहरू, त्यसपछि यिनीहरू दुई चारजना सामाजिक सञ्जालमा भाइरल भएका केटाहरू, यिनीहरू मिलेर अब सरकार अब अहिले सुशीला कार्कीहरू, आर्मी सेनाहरू, अब आर्मीको सेनापतिहरू मिलेर चाहिँ त्यो सबै सिस्टम बनाइसकेको थियो।
अँ, अँ,
अब उहाँहरूको जुन एउटा दमन छ, रवैया छ, त्यो कुराहरूलाई चाहिँ उहाँले छिटो रोक्नु पर्यो, होइन भने तपाईँको देशमा फेरि अस्ति भर्खर जुन भएको थियो त्यो कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिनु पर्यो क्या। विगतमा हामीले के गरेका थियौँ र कस्तो तरिकाले हामीले चलाएका थियौँ र के भएको थियो त्यो अवस्थाहरू हेर्नु जरुरी छ नि त।
उहुँ।
अब अहिले फेरि भर्खर अहिले त्यो मोमेन्ट सकिएको छैन, फेरि त्यही मोमेन्टलाई नै फेरि विवादित बनाउन थाल्यो भने त उनीहरूको त फेरि भोलि 0% पनि रहँदैन क्या। नेपालमा तपाईँको भोलि तपाईँको पार्टीको नाम भनेको एउटा गुगल म्यापमा मात्रै सर्च गरेर देख्नुपर्ने हुन्छ क्या फेरि।
यो धम्की कि चेतावनी तपाईँको?
त्यो चेतावनी हो। सेटिङ पहिले नै बनाइसकेका थिएँ हामीले, एउटा मोहरा मात्रै थियो।
उम्,
अब हामी भित्र जङ्गी अड्डामा जाँदाखेरि अब सुदनहरू पहिले नै त्यहाँ इन्भल्भ भइसकेको थियो होइन।
उहुँ, उहुँ,
उनीहरूले चाहिँ अब कसरी त्यहाँ सेटिङ मिलायो के गर्यो भन्ने कुरा हामीलाई पनि थाहा भएन।
उहुँ,
हामीलाई एक्कासी उनीहरू आएर चाहिँ के भने हो भने सुशीला कार्कीलाई नै बनाउनु पर्यो, एग्री हुनुहोस् भनेर भने हो।
उहुँ,
भनिसकेपछि के भन्यो भने अप्सनमा के अर्को कुरा राख्यो भने यदि सुशीला कार्कीलाई राख्न पाइएन भने भोलि अन्तर्राष्ट्रिय शक्तिले यहाँ कब्जा गर्छ। त्यो भनिसकेपछि त हामीलाई त डर त हुन्छ नि त सर, हो किन भन्नु त।
उहुँ,
एउटा मानसिकता हुन्छ, एउटा जस्तो कि मान्छे हामी जस्तो नर्मल मान्छेको त कन्सेप्ट हुन्छ नि त, ओहो यार हाम्रो देशलाई चाहिँ आउट कन्ट्रीले चाहिँ कब्जा गर्छ भने त त्यो गर्नुभन्दा ठिक छ त भन्ने कुरा हतार हतारमा त्यो लिएको डिसिजन थियो त्यति बेला है।
उहुँ, उहुँ,
उनीहरूले चाहिँ एउटा त्यो टाइपको एउटा हामीलाई अप्सन दिइसकेपछि त्यो एउटा सेन्टिमेन्ट बनायो कि उनीहरूले, हाम्रो सेन्टिमेन्टसँग चाहिँ उनीहरूले पनि खेलेकै हो।
उहुँ,
जहाँसम्म मलाई लाग्छ अहिले तपाईँको प्लानिङहरू भइरहेछ होइन, सरकारसँग कसरी कोर्डिनेसनमा जाने के गर्ने भन्ने कुराहरू सबै तपाईँको सुदनले नै गरे, सुदनकोबाटै भएको छ, हामीबाट भएको छ।
उहुँ,
त्यहाँदेखि त हामीलाई आउट गरेको छ नि त। त्यसपछि तपाईँको उनीहरूले अवसर पाएको छ, उनीहरूले खाएको छ, सबै उनीहरूकै गरेको छ, उनीहरूले सरकारसँग उनीहरूले सबै कुरा। अहिले तपाईँको नर्मल्ली हामीले पनि भेट्न जाँदाखेरि मिरज होस् चाहे म होस् जुनसुकै मान्छे भेट्न जाँदाखेरि पनि सुदनलाई पहिले कुरा गर्नुपर्छ होइन।
उहुँ।
त्यो हुनाले चाहिँ हामी एकदम एउटा चाहिँ पीडित भइसकेका छ नि त, पहिल्यैदेखि नै हो, 2 महिनाभित्र नै हामी पीडित भइसकेका थियौँ। हामी पछाडि एउटा चाहिँ एउटा देखिने एउटा मोहरा मात्रै हो हामी जाने। त्यसपछि
भनेपछि बालेनपछि हर्क साम्पाङको नाम पक्का हुँदा हुँदै सुशीला कार्कीको नाम कसले घोसायो?
बनाइयो नि,
सेनाले घोसायो कि सुदनले घोसायो?
अब त्यो कसरी फ्रड भयो त्यो कुराहरू त अब सुदनहरूले थाहा होला, उनीहरूले भने हो नि त हामीलाई त, उनीहरूले बनाउनुपर्छ भनेर मैले अघि पनि भनेँ नि त, उनीहरूले आएर हामीलाई अप्सन दिएको।
अँ, अँ, अँ,
अब कि त सुशीला कार्कीलाई बनाउनु पऱ्यो, न त होइन भने डाइरेक्ट तपाईँको अब आउट कन्ट्रीले यहाँ कब्जा गर्छ भनिसकेपछि त हामी त एउटा कुरा डरायो नि त, आउट कन्ट्रीले अब ठिक छ त्यो कब्जा गर्नुभन्दा त हाम्रो देशको एउटा महिलाले एउटा चाहिँ देश जोगाउनुहुन्छ, देश बचाउनुहुन्छ भने त ठिक छ। नर्मली अहिले इन्डिपेन्डेन्ट एउटा जस्तो कि आन्तरिक सरकार एउटा हो नि त, त्यो राखौँ नि त भन्ने कुरा भइसकेपछि अब हामीले पनि एग्री गरेको थियो।
उहुँ। भनेपछि तपाईँहरूको माग छ कि हर्क साम्पाङै बनाउनु पर्छ भन्ने थियो बालेनपछि?
पहिला त हामीले बालेनपछि अर्को सामान नै थियो नि,
उहाँकै भोट बढी आएको हो।
उहाँको भोट बढी नै आएको हो कि।
अँ,
त्यो कसरी फ्रड भयो भन्ने कुरा चाहिँ हामीले पनि त्यति बेला चाहिँ ठ्याक्कै एक्ज्याक्टली थाहा भएन त्यति बेला, अहिले थाहा भयो नि त, अब बिस्तारै बिस्तारै थाहा भयो। त्यति बेला त हामीलाई कस्तो भयो भने अब उनीहरूको रेसियो अनुसार चाहिँ सुशीला नै भित्र बनाउने भनेर भित्रबाट सबै सेटिङ मिलाइसकेको थियो कि, चाहे जनताले भोट गरे पनि युवाहरूले जति चाहे पनि उनीहरूले भित्र सबै गरिसकेको थियो।
उहुँ,
हामीले ऊ हर्क साम्पाङलाई 100% गरे पनि सुशीला कार्कीलाई 50% राखिदिए पनि डबल हर्क साम्पाङको बढी भए पनि हामीले भने हुने थिएन क्या त्यहाँ, किनभने तपाईँको भित्र सबै सेटिङ गरिसकेका थिए उनीहरू दुई लगभग 20-15 जना उनीहरूको टिम आर्मी, त्यसपछि अब सुदन गुरुङको टिम, अब सुशीला कार्कीहरू, यिनीहरू सबै मिलेर पहिल्यै सेटिङ बनाएर सबै सिफारिस गरिसकेको थियो पहिला नै।
उहुँ। भनेपछि हर्क साम्पाङ यदि प्रधानमन्त्री भइदिएको भए आज यो स्थिति आउँथ्यो देशको?
यो स्थिति चाहिँ जहाँसम्म चाहिँ मलाई लाग्छ आउँदैन थियो होला, किनभने अब उहाँ एउटा नर्मल्ली अब एउटा जस्तो कि साधारण मान्छे जस्तो एउटा त्यस्तो एउटा पर्सनालिटी छ नि त, जस्तो कि अब नर्मल कपडा लगाउने, नर्मल काम, एउटा चाहिँ सामान्य मान्छे जस्तो काम गर्ने, एउटा श्रम जुन काम गरिराख्नु भएको छ त्यो कुरामा हामी चाहिँ एग्री छ क्या, त्यो कुरामा हामी चाहिँ सहमति हो।
आउँदैन। उहुँ,
हामी उहाँको चाहिँ ठुलो एउटा चाहिँ योगदान गर्नुभएको छ, त्यो कुरामा चाहिँ हामी पहिल्यैदेखि सहमति नै छौँ सर।
उहुँ,
त्यो त अब हामीले त्यही भएर त हामी जङ्गलमा धेरै लफडा परेको हो क्या सर।
त्यति बेला सुशीला कार्कीलाई चाहे सुशीला कार्कीलाई बनाउनु हुँदैन, हर्क साम्पाङलाई नै बनाउनुपर्छ भनेर लगभग तपाईँको 100मा लगभग तपाईँको 80% त हर्क साम्पाङ नै थियो त्यति बेला भोट। अनि त्यसपछि अब हामीलाई
होइन, उहाँहरूलाई तपाईँले बोलाउनु भएको त, उहाँ पनि दौडेर आउनुभयो त्यहाँनिर।
आउनुभयो, उहाँ आउनुभयो होइन, आइसकेपछि अनि दुई चार कुरा राख्नुभयो, निस्किहाल्नुभयो।
तपाईँले बोलाएको हो हर्क साम्पाङलाई?
त्यसपछि वाद विवाद भयङ्कर भयो। वाद विवाद भइसकेपछि आर्मीले फेरि हामीलाई गेटबाट बाहिर निकालिदियो क्या। गेटबाट बाहिर निकालिदिइसकेपछि त्यो जुन छ नि त्यो काठमाडौँ महानगरपालिकाको त्यो बिचमा एउटा त्यो गल्ली छ, त्यो गल्लीमा लगेड्यो।
हजुर।
लगेडिसकेपछि हामी त्यहाँ सबै गयौँ। अनि भित्र सबै सुदनहरू अब पहिले नै गइसकेको थियो उनीहरू। त्यसपछि त्यो विवादपछि फेरि अरू सबलाई आर्मीले पनि निकालिदियो, तर हामी नेपालको जति टिम छ नि उनीहरूलाई फेरि निकालेन क्या, उनीहरू फेरि भित्र गयो। गइसकेपछि उनीहरूले अब सिधै अब अर्को दिन, त्यो दिन भएन, अर्को दिन डाइरेक्ट बेलुका बेलुका अब सुशीला कार्कीले नै बनाउनुपर्छ भनेर निकालिदियो। हामीलाई त कर्फ्यू लागेर हामीलाई त त्यो धरहरादेखि जानै दिएन क्या। उनी होइन र हामी एउटा फिल्डमा गएको मान्छे, हामी युवा, उनीहरू पनि युवा हो नि त, हामी पनि त एउटा यो देशको नागरिक हो नि त। हामीलाई जान नदिने अनि उनीहरूलाई चाहिँ सेकेन्ड दिनमा क्या, सेकेन्ड दिनको कुरा चाहिँ उनीहरूलाई जान दिने, हामीलाई जान नदिने भनिसकेपछि त हामीलाई धरहरादेखि जान दिएन नि त। पहिलो दिन त हामी पनि सँगै थियो नि त, हामी गएको भित्र भनेपछि त हामीलाई किन आउट गरियो, अनि उनीहरूलाई किन त्यहाँ चाहिँ इन्भल्भ गरेर चाहिँ उनीहरूलाई सरकारमा राखियो, त्यो कुरा फरक छ नि त।
अनि ओमप्रकाश अर्याललाई चाहिँ कसरी गृहमन्त्री बनाउनु भयो तपाईँले?
ओमप्रकाशको कुरा जहाँसम्म लाग्छ उनीहरू चाहिँ बालेन र सुदनकै सेटिङमा बने हो। त्यसमा चाहिँ हामी कुनै पनि, मैले अघि भनिसकेको त प्रधानमन्त्री बनाउँदाखेरि त यत्रो चलखेल भएको छ भने सर, गृहमन्त्री बनाउनु त त्यसपछि त नेक्स्ट कुरा हो नि त। त्यसपछि त भित्र सबै सेटिङमै उनीहरूले सब बनाएको हो नि त।
होइन, त्यहाँनिर एउटा अडियो पनि आएको छ बानेश्वरको माथि एउटा चाहिँ घरमा बसेर, त्यो अडियोको बारे भनाइ के छ तपाईँले सुन्नु भएको छ त्यो अडियो?
अडियोको कुरा चाहिँ मलाई एक्ज्याक्टली सर मलाई त्यति
होइन, ऊ माथि हेलिकप्टर उड्यो यहाँ चाहिँ आउँ भनेर भनेको छ नि त।
त्यो मैले सुने हो, त्यो फेक पनि हुनसक्छ। प्रायः अहिले तपाईँको एआई जेनेरेट हुन्छन् धेरै कुराहरू होइन, पत्याउन पनि सकिँदैन किनभने आफूले आँखा अगाडि नदेखेको कुराहरू भन्न पनि मिल्दैन।
हजुर।
जहाँसम्म मलाई लाग्छ त्यति बेलाको मोमेन्ट चाहिँ बालेनपछि हर्क नै हो सर।
भनेपछि कसले हाइजेक गरेको थियो तपाईँको जेन्जी आन्दोलन? कसले हाइजेक गर्यो ठ्याक्कै भन्नुहोस् स्पष्ट।
हाइज्याक गर्ने त देखिराख्नु भएको छ नि, अब सुदन गुरुङले नै हो, सुदन गुरुङको टिमले, हामी नेपालीले नै हो। अब उसले खुद आफूले भनेको छ म भनिटर हो या सामाजिक अभियन्ता हो होइन, म चाहिँ पानी बाँड्न आएको भनेर भनेको छ। अनि त्यही मान्छे जङ्गी अड्डामा चाहिँ लिडरसिप भनेर गएको छ भनिसकेपछि त यहीँनिर छुट्याउ न, हामी जस्तो एउटा साधारण एउटा बच्चाले बच्चाले बुझ्छ कि यो कुरामा त। भनिटर भनेर गएको मान्छे एक्कासी लिडर निस्किँदाखेरि सोच्न त बाध्य हुनु पऱ्यो नि त, किनभने फिल्डमा ऊ जेन्जीको जब गोली चलिरहेको थियो त्यति बेला उनीहरू गायब भइसकेको थियो, उनीहरू निस्क्यो त्यहाँ थिएन क्या।
होइन, अरू अर्को अडियो पनि तपाईँहरूसँग आइपुगेको छ, एउटा चाहिँ नि एकदमै भयङ्कर अडियो छ भन्ने कुरा आएको छ नि, त्यो एउटा के यसको सत्यता के हो?
कस्तो अडियो, कस्तो अडियो?
तपाईँहरूले लिएर हिँड्दै हुनुहुन्छ र त्यो अडियो?
अनि त्यो कुराहरू चाहिँ अब मेरो कमान्डरलाई अब थाहा छ, फिल्ड कमान्डरलाई सुनिललाई। अब त्यो कुराहरू चाहिँ अब म अहिले फिलहाल चाहिँ भन्न चाहन्न, भोलि तपाईँको डाइरेक्ट काम गरेर देखाउने हो। त्यो कुराहरू अहिले हामीले होल्डिङमै राखेको छ, किनभने यो सरकारलाई हामीले जेन्जीले माग राख्न नपाइने भनिसकेपछि त यो कुराहरूलाई हामीले अवश्य नै देखाउनु पर्ने देखियो। त्यही भएको कारणले गर्दा चाहिँ देशको विकासको लागि जहाँसम्म जेन्जीको मागको कुरा छ, यो सरकारले गर्न नसकेपछि यो अडियो देखाएर भए पनि या त अब कसरी हुन्छ यो सरकारलाई चाहिँ हामी जसरी भए पनि चेन्ज गर्छौँ।
भनेपछि के शङ्कास्पद अडियो छ तपाईँहरूसँग?
छ एकदम त्यो अब हाम्रै प्रधानमन्त्रीकै हो, सरकारको विषयमै हो।
छ, के सम्बन्धी छ ठ्याक्कै भन्नुहोस् त। भनेपछि त्यो अडियो आइसकेपछि सरकार गामलाम गुम्लुङ ढल्छ।
सिरियस हुन्छ जस्तो कि तपाईँको नैतिकता हुन्छ कि मेन कुरा बुझ्नुभयो नि। मैले अब तपाईँको प्रधानमन्त्री ल मानौँ इक्जाम्पलको लागि म कुनै ठुलो एउटा मान्छे बनेँ अरे, प्रधानमन्त्री बनेँ अरे, मैले तपाईँको भोलि मेरै विरुद्धमा चाहिँ 80% 90% मान्छे निस्क्यो, अब मेरो विरुद्धमा त्यस्तो मान्छेहरूले आलोचना गर्न थाल्यो भने त मैले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ क्या। त्यो कुरा बुझ्ने हो नि त उहाँले त सही कुरामा क्या, त्यो पनि फेरि गलत कुरामा फेरि कसैले उठायो भने फेरि छुट्टै कुरा हो होइन। तर अब ठिक छ, अब जनताले जे खोजिरहेको थियो आफूले पनि काम गर्न खोजे सकेन भने त उहाँले नैतिकताको आधारले पनि त राजीनामा दिनु पऱ्यो नि त, त्यो कुरा हो क्या।
यो धनगढीमा भर्खरै झडप भएको छ, यो भिडियो हेर्नुहोस् त तपाईँको यस्तो हुन थालिसक्यो। तपाईँले देश सिद्ध्याएको हो के गर्नु थाल्नु भएको यो? हेर्नुहोस् त, जेन्जी र चाहिँ एमाले कार्यकर्ताको झडपमा धनगढीमा।
देख्नु भएन त्यहाँ तपाईँको कपडाहरू सपडाहरू लगाइरहेको छ, यिनीहरू टोपी लगाएको छ, यिनीहरू त एमाले छ त त्यहाँ, देख्नु भएन।
होइन, एमाले जेन्जीको हानाहान भयो, प्रहरीलाई छुट्याउने हम्मे हम्मे छ। के गर्दै हुनुहुन्छ देश कहाँ जान लाग्नु भयो, के गर्न खोजिरहेको तपाईँहरूले?
यो मैले भनिसकेँ सर, इन्डिपेन्डेन्ट जति पनि निष्पक्ष जेन्जी छ नि, यो मोमेन्ट ल्याउँदैन क्या, यो झै झगडा गर्दैन।
यो के हो यो?
जति पनि त्यसमा घुसपेटै भएको छ नि,
हेर्नुहोस् त, यहाँ लाठी बोकेर पुरै उभिएको छ नि त मान्छे त, हानहान परिरहेको छ। यो के हो यस्तो?
यो सब घुसपेट हो सर, स्पष्ट म भनिदिन्छु।
कसो घुसपेट? देश सकिया हो तपाईँहरूले? खरानी बनाएको हो देश?
पहिलेदेखि अहिलेसम्म सबै यही भएको हो क्या सर। नर्मल्ली हाम्रै मोमेन्टमा पनि के कुनै पनि कार्यक्रम गर्छु सिआइबीहरू हुन्छ है, तपाईँको जस्तो कि तपाईँको फर्मल ड्रेसमा तपाईँको सिभिल ड्रेसमा आएको हुन्छ, अनि त्यसपछि सिभिलहरू धेरै आएको पनि छ क्या, धेरै हाम्रो साथीहरू फस्न कारण त्यही त हो नि। अहिले तपाईँको एसपी शाहलाई अब 4-5 दिन भइसक्यो थुनुवा राखेको, अहिले भर्खर हिजो रिट हालियो, आज अब दर्ता हुन्छ, अब एक दुई दिनमा छुट्नुहुन्छ। उहाँलाई पनि त्यो भएको त्यस्तै हो। मान्छे कस्तो हुन्छ भने तपाईँको अहिले नेपाल जनताले चाहेको भने, युवाले चाहेको भने देशको विकास हो क्या। कसरी हामीले चाहिँ देशलाई विकास गर्न सक्छौँ, देशलाई कसरी बेटर मुभमेन्ट दिन सक्छौँ, जनताले कसरी हामीले चाहिँ राम्रो डेलिभर दिन सक्छौँ भन्ने कुरा छ नि त। यो झगडा होइन क्या सर।
24 गते चाहिँ नि सबैलाई समाएर थुन्ने, एउटा चप्पल उठाउने सम्मलाई थुन्ने, 23 गतेको चाहिँ तपाईँको कुरै उठेन त। यो विषयमा किन तपाईँहरू चुप, किन उठाउनु भएन?
उठाएर हो त सर, हामीले नै दबाइन्छ त सर, कसरी उठाउनु भन्नु त। हामीलाई नै अब तपाईँको अब घरबाट निस्किस् भने त कतै गएस् भने तँलाई हामी किडन्याप गर्छौँ, तँलाई मार्छौँ, तँलाई यस्तो गर्छौँ उस्तो गर्छौँ भनिसकेपछि त हामी एउटा यार भर्खर गाउँबाट आएको मान्छे हो सर, गाउँघरतिरबाट आएको मान्छे, हामीलाई त डर हुन्छ नि त सर। हाम्रो फ्यामिली छैन केही छैन, हो कि नै, गाह्रो हुन्छ नि त। एक्लो जिन्दगी आफूले सबै कुराहरू म्यानेज गर्नुपर्छ भने त हामी एउटा कुरा अब
होइन, कसले धम्की दियो तपाईँलाई ठ्याक्क भन्नुहोस् त?
त्यस्तो छ, अब कुनै समूहहरू छ होइन, जस्तो कि अब
कसले, गुन्डाहरूले दियो, डनरले दियो, गुन्डुबाट आयो धम्की?
त्यो माफिया टाइपमै हो नि, होइन गुन्डुबाट स्पष्ट भन्न सकिँदैन, गुन्डुबाट आयो कि कहाँबाट मलाई थाहा छैन, तर फोन एसएमएसमा आउँछ, तर एक्ज्याक्टली त्यो कुन नम्बरमा नयाँ नयाँ नम्बर हुन्छ नि त, हामीले सेभ गरेर त राखेको हुँदैन नि त।
होइन, गुन्डुबाट आएको धम्की? स्पष्ट बताउनुहोस् तपाईँले।
वाट्सएपमा आएको हुन्छ, मेसेज टेक्स्टमा आएको हुन्छ, फोन गरेर डाइरेक्ट भन्छन् होइन। त्यो कुराहरू हेर्दाखेरि त हामी त्यो कुरामा ध्यान पनि दिँदैनौँ कि, किनभने धम्की दिने मान्छे दिँदै राख्छन्। पहिले चाहिँ मलाई लाग्थ्यो है फेरि अब यिनीहरूले फेरि अब सिद्ध्याउने भए भन्ने गाह्रो हुन्थ्यो है सुरुमा है, त्यहाँ लगभग तपाईँको सेप्टेम्बर 23, 24 यिनीहरूको कुरा आएको कुरा। अनि त्यसो बिस्तारै बिस्तारै सबै कुराहरू बुझ्दाखेरि चाहिँ यिनीहरूले एउटा चाहिँ आफूले एउटा गरिखाने भाँडो बनाउनको लागि चाहिँ एउटा धम्की दिने एउटा त्यस्तो चाहिँ बनाउँदो रहेछन् भन्ने
यो तपाईँलाई सिद्ध्याउने मार्नेसम्मको धम्की आएको हो?
धेरै गाह्रो भयो भने सर।
कस्तो कस्तो धम्की आयो ठ्याक्कै भन्नुहोस् त।
नर्मली अब तपाईँको अब आन्दोलनमा आएछ भने अब तँलाई यहीँ गोली हान्छौँ भन्ने होइन, त्यसपछि तपाईँको अब यिनीहरूको अब तिमीहरूको यिनीहरूको लिडरसिप तिमीहरू रहेछ, तिमीहरूलाई अब देख्यौ मात्रै तिमीहरूलाई चाहिँ घरबाट निस्क्यौ भने तिमीहरूलाई जहाँ भेट्यो त्यही काट्छौ भन्ने होइन। त्यस्तो कुराहरू गर्दाखेरि त मान्छेलाई अलिकति नर्भस त हुन्छ होइन, एउटा गाह्रो हुन्छ नि त,
भनेपछि तपाईँहरू डरै डरमा खुकुरीको धारमा तपाईँहरू हिँडिराख्नु भएको छ अहिले।
गाह्रो हुन्छ सर। तर अहिले हामी ठुलो हिम्मत जुटाएर हिँडेको हो नि त सर। अहिले कस्तो छ भने नेपालमा जसले देशको लागि काम गर्छु भनेर सोध्छ त्यस्तो युवाहरूलाई चाहिँ यो सरकारले पनि दबाउँदो रहेछ क्या सर। जहाँसम्म तपाईँको फ्रड गर्ने, स्क्याम गर्ने माफियाहरू छन्, बिचौलियाहरू छन्, अलिकति हुने खाने पैसावाला छन्, उनीहरूलाई मात्रै चाहिँ उनीहरूले मान्यता दिने। अहिले पनि चलेको त्यही त हो नि। सुशीला कार्कीको सरकारले पनि तपाईँको एनजिओ आइएनजिओबाट बनेको सरकार, उनीहरू तपाईँको सुदनहरूलाई अलो गरिरहेछ, भित्र जान दिइरहेछ, सबै वार्ता गर्न दिइरहेछ भने हामी जेन्जीलाई चाहिँ किन चाहिँ भित्र जान दिँदैन? त्यो कुरा डिफ्रेन्ट कुरा छ नि त, त्यो जनताले बुझ्नु जरुरी छ क्या। जब हामी हिजो हामीले नै गोली लागेको छ, हामी खुद त्यसमा चाहिँ जेन्जीको प्रोटेस्टमा छौँ भनिसकेपछि त हामीलाई नै एउटा कुरा न्याय दिने कुरा मात्रै दिने कुरा हुन्छ जेन्जीलाई त। हामीलाई चाहिँ सरकारमा वार्तामा चाहिँ बारम्बार बोलाउने, बोलाइसकेपछि चाहिँ एउटा चाहिँ भित्र गएर चाहिँ चिया खाना आए जस्तो कुरा गर्ने होइन, मुभमेन्टको कुरा छैन। अहिले त तपाईँको 2-3 दिन भइसक्यो, अब हामीलाई भित्र छिर्न नदिनु भयो, अब निषेधितै गरिसक्यो नि।
अब अन्तिममा सारा नेपाली जनताले देश जेन्जीहरूले सके भनेर चाहिँ आरोप लगाइसकेका छन् तपाईँहरूलाई, के भन्नुहुन्छ?
होइन सर, स्पष्ट
सारा नेपाली जनतालाई तपाईँहरूले छातीमा हात राखेर भन्नुहोस्, अन्तिममा छौँ।
होइन सर, म छातीमा हात राखेर भन्छु सर, हामीले देशमा तपाईँको कुनै पनि आतङ्क मचाउने या त देश बिगार्ने, देशमा अशान्ति ल्याउने कुनै पनि काम गरेको छैन, गर्नेवाला पनि छैन। जेन्जीले हिजो पनि तपाईँको एउटा सामाजिक सञ्जाल विरुद्ध, एउटा करप्सनको विरुद्ध, नेपो क्रिस्चियन नेपो बेबीको एउटा जुन डिफ्रेन्ट एउटा पार्ट बनेको थियो, त्यसमा त्यो विरुद्ध चाहिँ हामीले एउटा आवाज उठाएको थियो, जेन्जी प्रोटेस्ट बनाएको थियो, त्यो कुराहरू चलेको थियो। आज पनि त्यही नै हो हाम्रो। त्यसमा चाहिँ हामीले चाहिँ कुनै पनि त्यस्तो चाहिँ सरकारप्रति हाम्रो आक्रोश उठाउने, त्यसपछि हाम्रो ढुङ्गा मुढा गर्ने, अशान्ति फैलाउने, देशमा चाहिँ त्यस्तो नराम्रो काम गर्ने, कसैको घर फोड्ने, त्यस्तो काम चाहिँ हामीले गरेका पनि थिएनौँ र गर्दैनौँ पनि। मेन कुरा हामीले गर्ने भनेको के हो भने सबै जेन्जीहरूले जति पनि इन्डिपेन्डेन्ट निष्पक्ष देशको विकास गर्न खोज्ने एउटा देशभक्ति हुनुहुन्छ, त्यस्तो युवाहरूले चाहिँ कृपया तपाईँहरूले झगडा गर्ने, तपाईँको तनावग्रस्त गराउने, देशमा अशान्ति ल्याउने काम चाहिँ नगर्नु होला। हामी कसरी हुन्छ एउटा चाहिँ रणनीति बनाएर कसरी हुन्छ चाहिँ हामीले चाहिँ जनतालाई बेटर डेलिभरी गर्न सक्छौँ, त्यो कुराहरूमा चाहिँ ध्यान दिउँ। त्यो कुराहरू चाहिँ
धनगढीबाट भर्खरै न्युज आयो, जेन्जीहरूमाथि चाहिँ एमाले कार्यकर्ताहरूले महेश भन्ने गुन्डाहरूले कुटपिट गरे भन्ने कुरा आएको छ।
अब यस्तो छ, अब शान्तिपूर्ण आन्दोलन भएको थियो, अब शान्तिपूर्ण प्रोटेस्ट चलिरहेको थियो भने त्यसमा आएर हातपात गऱ्यो भने त अब नर्मली आफ्नो मैले भने त सेल्फ डिफेन्सको लागि पनि हान्नुपर्छ।
होइन, तर जेन्जीहरूलाई नै उल्टो कुट्यो भन्ने कुरा आयो नि त यहाँ त, हातपात गर्यो, कुटाइ खायो, जेन्जीहरूलाई कुट्यो एमालेका गुन्डाहरूले, पार्टीका झोलीहरूले।
जेन्जीले कुट्यो कि उनीहरूले जेन्जीहरूले त्यो कुटिसकेपछि त जेन्जीको आक्रोश त हुने कुरा भयो नि त सर। अब नर्मली मान्छे तपाईँको मैले अब तपाईँले केही नगरे अब मैले कुट्दै भने त तपाईँले रिस उठ्दैन, तपाईँले प्रतिकार गर्नुहुन्न, सेल्फ डिफेन्सको कुरा हुन्छ नि त त्यहाँनिर त। हो भएको त्यही नै हो।
होइन, जेन्जीहरूलाई आएर कुट्नुभयो उहाँहरूले, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
अब त्यो कुराहरूमा जहाँसम्म लाग्छ अब उहाँहरूको जुन एउटा दमन छ, रवैया छ, त्यो कुराहरूलाई चाहिँ उहाँले छिटो रोक्नु पर्यो। होइन भने तपाईँको देशमा फेरि अस्ति भर्खर जुन भएको थियो त्यो कुराहरूमा चाहिँ उहाँहरूले ध्यान दिनु पर्यो क्या। विगतमा हामीले के गरेका थियौँ र कस्तो तरिकाले हामीले चलाएका थियौँ र के भएको थियो त्यो अवस्थाहरू हेर्नु जरुरी छ नि त। अब अहिले फेरि भर्खर अहिले त्यो मोमेन्ट सकिएको छैन, फेरि त्यही मोमेन्टलाई नै फेरि विवादित बनाउन थाल्यो भने त उनीहरूको त फेरि भोलि 0% पनि रहँदैन क्या। नेपालमा तपाईँको भोलि तपाईँको पार्टीको नाम भनेको एउटा गुगल म्यापमा मात्रै सर्च गरेर देख्नुपर्ने हुन्छ क्या फेरि।
यो धम्की कि चेतावनी तपाईँको?
त्यो चेतावनी हो। यो सरकारले अब जेन्जीको माग पुरा गर्न सकेन, जनताले राम्रो डेलिभर दिन सकेन भनेर चाहिँ एउटा जनताबाट त्यो एउटा चाहिँ म्यासेज आइसकेपछि हामी पनि त्यस्तो एउटा फिल भइसकेपछि त्यसलाई चाहिँ अब सरकार नै एउटा चेन्ज गर्ने एउटा त्यो चाहिँ एउटा विधि विधानहरू चाहिँ बनाइरहेको छ अहिले।
हजुर, तपाईँहरू चाहिँ नि घरि चाहिँ नि पट्टी बाँधेर जानुहुन्छ, घरि प्रहरीलाई तपाईँहरू चाहिँ बोतल हान्नुहुन्छ, घरि जुत्तै हान्नुहुन्छ, के भइरहेछ सिंहदरबार गेटमा त तमासा देखिराख्नु भएको छ नि तपाईँहरूले।
त्यस्तो हो। अब हामीले 2 दिन अगाडि अब आदर्श श्रेष्ठले प्रधानमन्त्री कार्यालयबाट हाम्रो माग हेर्ने भनेर चाहिँ हामीलाई इन्भाइट गर्नुभएको थियो, कुरा भएको थियो, 3 बजे ठ्याक्कै भनेको थियो। त्यसपछि 3 बजे भनिसकेपछि अब हामी गयौँ। गइसकेपछि हाम्रो त्यहाँ ठ्याक्कै सिंहदरबार आएको छौँ भनेर भनिसकेपछि उनीहरूले फोन नै डिस्कनेक्ट गरिदियो कि। अनि त्यसपछि बारम्बार फोन हान्दाखेरि पनि फोन स्विच अफ राखिसकेपछि हामीले चाहिँ त्यो कदम चाल्यो। किनभने अब हाम्रै देशको एउटा सिंहदरबार, एउटा हाम्रै देशको सरकारलाई हामी युवाहरूलाई नै भेट्न पाइँदैन भने त त्यो त हाम्रो देशको लागि, हामी युवाहरूको लागि, जनताको लागि राम्रो कुरा होइन नि त, त्यो कुरा हो।
होइन, तपाईँहरूको चाहिँ जेन्जी अगुवाहरूको संवेदनशील ठाउँमा प्रहरीले समात्यो भन्ने खालको भिडियोहरू पनि भाइरल भइरहेछ।
त्यो यस्तो होला, अब जहाँसम्म मलाई लाग्छ अब जेन्जी आन्दोलनमा पनि अब घुसपेट धेरै भएको थियो। अब निष्पक्ष हुने जस्तो कि हामीहरू अब जस्तो कि अब त्यसमा चाहिँ अब तोडफोड गर्ने त्यस्तो काममा चाहिँ हामी संलग्नता थिएन नि त। त्यो काममा अब संलग्नता भएको त्यस्तो काममा अब मोमेन्ट भड्काउने, युवाहरूलाई चाहिँ उत्तेजना गराउने, त्यस्तो बिगार्ने युवाहरू जो अब त्यस्तो घुसपैठियाहरू छ उनीहरूलाई चाहिँ समातेको छ भन्ने कुराहरू चाहिँ मैले सुनेको।
होइन, हिजो मात्रै तपाईँले चाहिँ जुत्ता चप्पल हान्नुभयो नि त तपाईँकै मित्र तपाईँको उसले चाहिँ के हो?
होइन त्यो होइन, उनीहरू त्यो मिराजहरूको जुन खबर त हो तिनीहरू होइन, त्यो झुटो हो। त्यो मिराजले खुदै भनिसकेको छ त ऊ अब हामी उनीहरूसँगै छौँ भनेपछि हामीसँग उनीहरूसँग कोर्डिनेसन भइरहेछ भने चाहिँ तपाईँको अब मेन कुरा त ऊ व्यक्ति नै भित्र गएको छैन, उसलाई नै कारबाही गरेको छैन भनिसकेपछि त सामाजिक सञ्जालमा अब त्यत्तिकै आएको भरमा ट्रेन्ड चलाइरहेछ, त्यो चाहिँ झुट हो। उसको पर्सनल पेजमा पनि उसले पनि खुदै हालिसकेको छ त यो सबै फेक हो, यो सबै मान्छेले ट्रेन्ड चलाइरहेछ गलत भनेर चाहिँ भनिरहेछ।
अब तपाईँहरू कसरी अगाडि बढ्छ, आन्दोलन कसरी अगाडि बढ्छ?
आन्दोलन कसरी अगाडि बढ्छ भन्दाखेरि पनि हाम्रो मुख्य अहिलेको मुख्य हाम्रो कन्सेप्ट भनेको चाहिँ यो सरकार चेन्ज गर्नु पर्यो। अब
अनि यो सरकारलाई ढालेर कुन सरकार ल्याउने तपाईँहरूले अब?
जेन्जीले नै हेर्छन् सर। अब जेन्जीले नै अब बनाएको सरकारले, अब जेन्जीको रगतमा जेन्जीको बलिदानमा बनेको सरकारले चाहिँ जेन्जीलाई नै लात हान्छ भनेपछि, जेन्जीलाई नै दमन गर्छ भने त त्यो सरकार राखेर पनि त काम छैन नि त। यो त तपाईँको कस्तो भयो भने पहिलाको सरकारभन्दा पनि एउटा चाहिँ डिक्टेटरसिप टाइपको चाहिँ एउटा त्यो सिस्टम बनाइसक्यो कि। अब पहिलाको त्यसलाई नै अब मैले भने नि त सर, डिक्टेटरसिप भने चाहिँ त्यही अब तानाशाही एउटा चाहिँ युवाहरूलाई नै सिंहदरबारभित्र छिर्न नदिने, आफ्नो माग पुष्टि गर्न नदिने, युवाहरूले नै भेट्न मान्दैन भने त त्यो त सरकार त्यो कामै छैन नि त्यो।
पहिलाभन्दा तानाशाही भएको यो ओली सरकारभन्दा? होइन, तर तपाईँहरू दिनमै 55जना होल जानुहुन्छ अरे, 55 टिम जानुहुन्छ अरे, कसलाई भेट्ने, को को जेन्जी के हो वास्तविकता? राजावादी पनि त्यहीँ छ, दुनियाँ त्यहीँ छ, कसरी हुन्छ त? त्यहाँ गुन्डा पनि त्यहीँ छ, होइन, त्यहाँ चाहिँ डन पनि त्यहीँ छ, दलाल पनि त्यहीँ छ, माफिया पनि छ, कसरी भेट्ने प्रधानमन्त्रीले?
यस्तो छ, अब अहिले कस्तो मिल्न सकिन्छ अहिले
तपाईँहरू एक हुन सक्नुहुन्न, मिल्न सक्नुहुन्न? तपाईँहरू मिलेर एउटै ग्रुप भएर जानु पर्दैन? तपाईँहरूले एउटै आवाज उठाउनु पर्दैन?
त हाम्रो युनाइटेड छ त सर। अहिले त हामी सबै तपाईँको त्यो त देख्नु
को युनाइटेड छ? खोइ सुदन गुरुङ, खोइ घरि मिरज ढुङ्गाना त्यहाँ गएको देख्छौँ, तपाईँहरू चाहिँ फाल्टो छ, खोइ चाहिँ तपाईँको चाहिँ प्रवेश दाहाल खोइ, अन्य चाहिँ जेन्जीहरू खोइ त।
सुदन गुरुङ बाहेक हो, सुदन गुरुङ बाहेक, सुदन गुरुङ बाहेक अरू सबै सुदन, मैले भने त सर, सुदन गुरुङहरू, रक्षा बमहरू यिनीहरू बाहेक हामी सबै मिराजहरू हामी सबै एक छ क्या।
रक्षा बम खोइ।
अहिले 25 टिम बनिसकेका छ नि त। 25 टिमको जति पनि टिमहरू थियो त्यसको सबैको सिग्नेचर गरी हामी एकता भएको जनाइसकेका छ। एकता भएर नै हिजो अस्ति हामीले सिंहदरबार अगाडि कार्यक्रम गरे हो। मेन कुरा जहाँसम्म अब तपाईँको सुदनको रक्षा बमहरूको यिनीहरूलाई किन हामीले चाहिँ आउट गरेका छौँ भने यिनीहरू त खासमा त पहिलेदेखि नै सरकार हामीले बनाइसकेपछि यिनीहरू त वार्तामै थियो, हरेक कुरा यिनीहरूले गरेको थियो नि त। यिनीहरूले नै त्यहाँ चाहिँ हामीले उनीहरूको विश्वासमा उनीहरूलाई अगाडि बढाइयो अनि उनीहरूले नै विश्वास दिलाउन नसकेपछि त उनीहरूलाई हामी किन चाहिँ अगाडि लिने भन्ने कुरा छ नि त। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो कोअर्डिनेट गर्ने, समन्वय गर्ने, प्रोग्राममा चाहिँ सामेल गर्ने त्यो एउटा चाहिँ हामीले त्यो काम गरेको छैन।
त्यही भएर तपाईँले आफ्नै खुट्टामा आफै बन्चरो हान्नुभयो भन्ने कुरा छ।
कस्तो जस्तो
तपाईँहरू एक भएर नजाने नमिल्ने, त्यही भएपछि त सरकारले पनि हेपिहाल्छ नि, पार्टीहरूले तपाईँलाई घेराबन्दी पारिसक्यो।
यस्तो छ सर, युनाइटेड हुनैपर्छ भन्ने जरुरत छैन नि त सर। अब 2046 सालदेखि जति पनि तपाईँको आन्दोलन भयो त्यसमा तपाईँको युनाइटेड भएको थियो भन्ने पनि छैन नि त। तपाईँको यो
अनि युनाइटेड नभएर के देशलाई भड्खालोमा हाल्ने तपाईँहरूले?
होइन, मैले भन्न खोजेँ, सुन्नु न, मैले भन्न खोजेँ के भने जस्तो कि एउटा मात्रै मोमेन्ट बन्यो भने त देश कहिले पनि चल्दैन नि त।
देशलाई चाहिँ तपाईँहरूले के तहसनहस बनाउने? अस्ति खरानी बनाउनु भयो, अब के गर्नु खोज्नु भयो तपाईँले?
त्यसमा नेगेटिभ पोजिटिभ दुइटै चाहिन्छ। पहिले 46 सालदेखि आन्दोलन भएको जति पनि तपाईँको आन्दोलन भयो त्यसमा पनि त फरक फरक बाटो रोजेका छन् नि त नेतृत्वकर्ताहरूले, देश चलेकै थियो। तर बिचमा के भयो भने तपाईँको भ्रष्टाचार भयो, अब अन्याय एउटा चाहिँ एउटा क्राइमहरू धेरै भएको कारणले गर्दा मात्रै बिग्रिया हो कि। किनभने नेगेटिभ पोजिटिभ दुइटै हुनुपर्छ, यो प्रकृतिको नियम पनि हो, यो चल्नलाई चाहिँ नेगेटिभ पोजिटिभ दुइटै हुनुपर्छ। र मेन कुरा हाम्रो भनाइ के हो भने युनाइटेड हुनु र नहुनु फरक के छ भने युनाइटेड एकैचोटि सबै युनाइटेड भयो भने देशमा तपाईँको जेन्जीको मात्रै तानाशाही चल्ने भयो नि त। त्यो त फेरि अब कोही जनताले डेलिभरी राम्रो पाउन सक्दैन त्यो भयो भने त फेरि होइन, एकलौटी मात्रै भयो नि त।
हो
र बाँडिएर चाहिँ तपाईँको बाँडिएको किन छ भने तपाईँको मेन कुरा चाहिँ आफ्नो आफ्नो कन्सेप्ट छ। जस्तो कि तपाईँको अब कसैले राजावादी चाहिएछ भनेको छ, कसैले एमाले चाहिएछ भनेको छ, कसैले काङ्ग्रेस चाहिएछ भनेको छ, कसैले जेन्जी चाहिरहेछ भनिरहेछ। यो कुराहरूमा हामीले कस्तो छ भने तपाईँको यिनीहरूको माइन्डेडको कुराहरू गर्दाखेरि जहाँसम्म लाग्छ अब जसको अब मोमेन्टले अब सकेसम्म भ्याउन सक्छ त्यो कुराहरूमा चाहिँ अब हामीले एउटा बेटर एउटा कन्सेप्ट एउटा बनाएर कसले चाहिँ देशलाई चाहिँ एउटा निकास दिन सक्छ त्यो सामु चाहिँ हामी एउटा पेस गराएर तिनीहरूसँग कोअर्डिनेट गरेर चाहिँ अगाडि बढ्ने हाम्रो मुख्य कुरा छ अहिले चाहिँ फिलहाल।
होइन, तपाईँले बनाएको सरकारले आफ्ना शाखा सन्तान सबैलाई जागिर खुवायो भन्ने छ, डिम्बो तस्करीहरूलाई उन्मुक्ति दियो भन्ने कुरा चाहिँ के हो यो वास्तविकता?
त्यो हामीले बनाए सरकार रहन्छ भन्ने थाहा भयो नि त सर। पहिले हामीले सुरुमा अब जङ्गेटादेखि बनाएर अब हामीले नै बनाएको त्यहाँ चाहिँ अब पछाडि तपाईँको जहाँसम्म आदर्श श्रेष्ठ यो भने त पछाडि नियुक्त भएको हो नि त, हाम्रो त त्यसमा कुनै भोटिङ छैन नि त, हामीले सहमति छैन। अब त्यो बनाइसकेपछि उनीहरूकै कोअर्डिनेटमा एनजिओको कोअर्डिनेसनमा चाहिँ उनीहरूले बनायो, बनाइसकेपछि उनीहरूले अब एउटा भर्ती केन्द्र बनाएको चाहिँ रहेछ है। अब आफ्नो आफ्नो त्योहरूलाई चाहिँ अब राम्रो राम्रो पोस्टिङहरू दिने होइन, अब भर्ती केन्द्र बनाएको त्यो एउटा चाहिँ हामीले सुन्नमा पाइसकेपछि हामीले नै त्यो मुभमेन्टलाई नै हामीले नै अगाडि बढायो क्या। अहिले जस्तो कि देख्नुभयो उहाँ दाईहरू हामीहरू हुनुहुन्थ्यो नि, यो सबै भाँडपैलो पार्ने नै उहाँहरू नै हो सबै।
हजुर, अब के यो सरकारलाई तपाईँहरू के गर्नुहुन्छ? खबरदारी हो, तपाईँहरू चेतावनी हो सरकारलाई के हो?
यो सरकारलाई हामीले बारम्बार 2 महिना 2.5 महिना भइसक्यो
उहाँले त तपाईँलाई एउटा कुनामा राखेर अर्कोतिरबाट निक्लेर हिँडिदिनु भयो सुशीला कार्की तपाईँहरूको सरकार आमा।
भेट्नै नभेट्ने रे। अब अहिले कस्तो भयो भने अब उहाँहरूको कन्सेप्टमा के छ मलाई पनि थाहा भएन, तर जेन्जीको मुभमेन्ट जुन भए पनि त एउटा अहिलेसम्म चाहिँ एउटा पनि मुभमेन्ट एउटा पनि एजेन्डा चाहिँ पास भएको छैन नि त। अब त्यो हुँदाखेरि चाहिँ हामीलाई अब सबै हामी जति पनि जेन्जी युवाहरू छ उनीहरूलाई त रिस उठ्ने कुरा नर्मल हो। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो भनाइ के हो भने जेन्जीको माग कि त पुरा गर्नु पर्यो कि त राजीनामा दिनु पर्यो, हो कि नै? स्पष्ट छ नि त।
जेन्जीकोमा के हो त? पहिलो नम्बरमा ठ्याक्कै हुनुहोस्, तपाईँले छातीमा राखेर भन्नुहोस्।
जेन्जीको माग त फर्स्टमा हाम्रो थियो त सर, तपाईँको अब भ्रष्टाचार नियन्त्रण थियो, हो कि नै? त्यसपछि नेपो किड्स नेपो बेबी थियो होइन। अब त्यो मेन कुरा र एउटा चाहिँ फर्स्टमा अब भएको भने तिन जस्तो कि अब एउटा चाहिँ सामाजिक सञ्जाल बन्द भएको त्यसलाई चाहिँ खुलाउनु पर्छ भन्ने त्यो थियो सुरुमा फर्स्टमा। त्यसपछि जति नै पछाडि आएको त पछाडि आयो नि त सर, जब सरकार ढल्यो नि
होइन, अहिलेको नियम माग बताउनुहोस् तपाईँले, त्यो सुरु होइन। अहिलेको माग तपाईँहरूको स्पष्ट बताउनुहोस् त के हो? पहिलो नम्बरको माग के हो तपाईँहरूको?
सर, पहिलो नम्बरमा के हो भने चाहिँ तपाईँको संविधान संशोधन हुनु पर्यो होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो होइन। मेन माग भनेको अहिले फिलहाल चाहिँ त्यही नै हो सर।
त्यही हो।
अनि के यी चाहिँ भ्रष्टाचारी दलाल माफिया हत्याराहरूलाई कारवाही नगर्ने, उन्मुक्ति दिने यसरी?
त्यो कारबाही गर्न त सक्नु पऱ्यो नि त यो सरकारले सर। अहिले
खोइ त तपाईँहरूको माग खोइ त उठाएको तपाईँले?
बारम्बार भनेर तपाईँको हामीले कतिचोटि भने 2 महिनादेखि कन्टिन्यू हामीले भन्दै आएको छु त सर। भन्दाखेरि उनीहरूले सुन्दै सुन्दैन, बारम्बार ल तिमीहरू गर, ल तिमीहरू गर नि त हामी साथ दिन्छौँ भन्छ होइन, तर लिखित कुरामा दिँदैन नि त। यदि सरकारले लिखित कुरामा युवाहरूलाई नै एउटा सिफारिस गरिदिने, युवाहरूले ल तिमीहरूले काम गर भन्ने एउटा फोर्स टिम बनाइदिएको भए त हामी पनि काम गर्न सक्छौँ नि त। हामी पनि त त्यो भ्रष्टाचारीहरूलाई हामीले जेल हाल्न सक्छौँ। हामी
होइन, तपाईँहरू चाहिँ सरकारले गर्दैन भने तपाईँहरू के सडकबाटै गर्नुहुन्छ कारवाही? यिनीहरूलाई
सडकबाट काम गर्ने भन्ने कुराहरू कस्तो छ भने
कारवाही गर्नुहुन्छ दलालहरूलाई, माफियाहरूलाई, भ्रष्टाचारी हत्याराहरूलाई?
लिगल इलिगल कुरा हुन्छ त सर। जस्तो कि अहिले
होइन, तर तपाईँको 23 गते चाहिँ 19जना चाहिँ नाबालिग बालकहरूको स्कुलले चाहिँ विद्यार्थीहरूको ड्रेसमै किताब कापी बोकेकाहरूलाई चाहिँ ताकी ताकी गोली हानेको छ नि, तिनीहरूलाई उन्मुक्ति छुटकारा दिनुभयो तपाईँले?
अब हामीले भने के हो भने स्पष्ट तपाईँको अहिले सरकार चेन्ज गर्नु पर्यो, यो सरकारले राजीनामा दिनु पर्यो होइन। दिइसकेपछि हामी नयाँ बेटर राम्रो मान्छेहरू राख्छौँ, अनि त्यसपछि जति पनि भ्रष्टाचारीहरू छन् यिनीहरू सबैलाई हामी जेल हाल्छौँ, त्यही नै हो।
पछि जेल हाल्नुहुन्छ? को कसलाई जेल हाल्नुहोस् तपाईँ ट्याक्कै भन्नुहोस्।
एक्ज्याक्टली भन्न सक्दैन, तपाईँको पार्टी भन्ने बित्तिकै फेरि सबै पर्न सक्छन्। पार्टीमा पनि अब कस्तो हुन्छ भने तपाईँको मैले पहिले धेरै कुरामा पनि भनेको छु होइन, तर होइन
होइन, डराउनु भयो तपाईँ? कसो सरकार छ त्यति बेला ट्याक्कै भन्नुहोस् त।
त्यति बेला त म यो सरकार ढल्दाखेरि त एमालेकै थियो नि त।
होइन त,
मैले भन्नु खोजेको के हो भने एमाले भन्ने बित्तिकै कस्तो हुन्छ भने सबै मान्छेहरू पर्छन्, एमाले भित्र कोही फटाहरू छन् कोही भ्रष्टाचारी छन् भनेपछि अलिकति त्यसमा राम्रो नराम्रो मान्छेहरू छुट्टिन्छन् नि त।
हो
पार्टी भन्ने बित्तिकै सबै नराम्रो हुन्छन् भन्ने पनि छैन धेरै।
होइन, पार्टी सब राम्रो छ, तर पार्टीभित्रका भ्रष्ट दलाल माफियाहरूले बिगारे देश भन्ने कुरा हो। तर तपाईँहरूलाई उल्टै चाहिँ उहाँहरूले सोझा साझा जनताहरूलाई बालबच्चाहरूलाई गोली हानेर अनि तपाईँहरूलाई आतङ्ककारी भनिराख्नु भएको छ नि त। आतङ्ककारी हो तपाईँहरू होइन?
अब कहाँ आतङ्ककारी हुनु सर, उनीहरू आतङ्ककारी कि हामी आतङ्ककारी? बच्चाहरूलाई चाहिँ युवाहरूलाई चाहिँ गोली हानेर मार्ने तिनीहरू आतङ्ककारी कि हामी चाहिँ जेन्जीको प्रोटेस्ट लिएर जेन्जीलाई चाहिँ न्याय दिनुपर्छ भनेर हिँड्ने युवाहरू चाहिँ आतङ्ककारी के? त्यो कुरा छुट्याउनु पऱ्यो नि त मेन कुरा त।
यिनीहरू त भुक्तै हिँडेको छ, टाउको उठाएको छन्, सडकमा आइसके यिनीहरूलाई तपाईँहरूलाई खबरदारी गरेका छन्, धम्की दिएका छन् तपाईँहरूलाई।
त्यो कमजोरी सरकारको हो क्या सर। सरकारले यदि सरकार हामीले त एउटा आशा राखेको थियो नि त, हामीले बनाएको सरकारले चाहिँ जति पनि पुराना भ्रष्टाचारीहरू छन् उनीहरूलाई कारबाही गर्नुपर्छ भनेर त राखेको थियो नि त मेन कुरा त। त्यही सरकारले नै अब कारबाही गर्न नसकेपछि त अब हाम्रो नेक्स्ट प्लानिङ के, अब अप्सन के छ भन्ने कुरा हुन्छ नि त। अब त तपाईँको अब पुरानो पार्टीलाई पनि विश्वास गर्न सक्दैन, अब जति पनि अहिलेको चलेका ती सामाजिक सञ्जालमा अभियन्ताहरू छन् उनीहरूलाई पनि विश्वास गर्न सक्दैन। जति पनि पर्फेक्ट एउटा बेटर मोमेन्ट दिन सक्ने होइन त्यस्तो क्वालिटीको युवाहरूलाई चाहिँ हामी माथि सरकारमा राखेर चाहिँ अब चाहिँ जति पनि यो गलत कामहरू भएको छ त्यो कुराहरूलाई चाहिँ हामी नियन्त्रण गर्ने प्रयासमा छौँ।
भनेपछि ओली सरकार र यो सरकारमा के फरक अहिले तपाईँको सरकारमा, जेनजी सरकार?
केही पनि फरक रहन्छ नि सर। यो डिफ्रेन्ट भन्ने कुरा चाहिँ के हो भने तपाईँको मान्छे मात्रै हो, तर नियम लागु सबै उनीहरूले उही गरेको छ पहिलेको जस्तै।
भनेपछि के ओली सरकारले नै घुसपैठ गरेर यो हाइज्याक गरे हो त?
सबै देख्नु भएन त्यो आदर्श श्रेष्ठको तपाईँको त्यत्रो आइरहेको छ त। प्रधानमन्त्रीको स्वकीय सचिवले नै खुदै प्रधानमन्त्रीकै नाकमुनि उसले चाहिँ त्यत्रो भ्रष्टाचार काम गर्छ, त्यसले चाहिँ एउटा भर्ती केन्द्र बनाउँछ भने त पहिलाको सरकारले पनि त गरेकै त्यही त हो नि। त्यो अहिलेको र पहिलाको सरकारमा के फरक छ त सर? विथ सेम त भयो नि, केही पनि फरक छैन सर।
केही फरक छैन।
उनीहरू
भनेपछि तपाईँहरू के गर्नुहुन्छ अब? दुई चाहिँ तपाईँहरू चाहिँ टुक्रा टुक्रा हुनुभएको छ, एउटा उता उफ्रिन्छ, एउटा यता उफ्रिएको छ, एउटा यता नङ्ग्या छ, उता कालोपट्टि बाँधेको छ, के गर्नुहुन्छ तपाईँ?
होइन होइन यस्तो हो, अब डिफ्रेन्ट पार्टहरू बनेको छ
जेनजी बिग्रियो आफ्नै मतीले भनेको छ नि त यहाँ त।
होइन, त्यो मेसेज पनि आएको छ, मैले हेरेँ, म धेरै कमेन्टहरू पनि हेर्छु होइन।
हो,
तर के छ भने अब जस्तो कि तपाईँको अब सबैको मोमेन्ट फरक छ, भन्न खोजेको मतलब चाहिँ एउटा भागहरू फरक छ, उनीहरूको टिम फरक छ, तर चाहिँ मोमेन्टको कुरा जहाँसम्म देशभक्तिको कुरा जहाँसम्म छ त्यो चाहिँ एउटै छ क्या। किनभने जति पनि हामी छरछिडेर भएर हामी जति ठाउँमा बसिरहेछौँ उनीहरू सबै आउने लास्टमा आखिर एकै ठाउँमा हो, मिल्छौँ,
तपाईँहरू मिल्नुहुन्छ त्यसो भने? अन्त्यमा मिल्नुहुन्छ कि अहिले नै मिल्नु भएको छ?
मिलिरहेछौँ नि त सर, तपाईँले देख्नै भएको छ होइन।
भनेपछि तपाईँहरूको हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक भनेपछि जेन्जीको पनि देखाउने र चपाउने फरक हो दाँत।
होइन होइन त्यस्तो होइन, मैले भन्न खोजेको के भने मैले तपाईँले अब यो गर ऊ गर भनेर त मिल्दैन नि त। तपाईँले एउटा टिम बनाएको छ भने ल मेरो टिममा आइज, म यो टिमको प्रतिनिधित्व हो भनेर त भन्न मिल्दैन नि त। हामीले सल्लाह दिन सकिन्छ मात्रै, कि त एउटा प्रतिनिधि बनाएर जाउँ सबै मिलेर, कि त अब एउटा मोमेन्ट बनाऊँ, कसलाई एउटा इलेक्सन टाइपको राखौँ, अनि त्यो कसलाई चाहिँ हामीले बेटर दिन सकिन्छ त्यसलाई चाहिँ लिडरसिप लिएर जाउँ भन्ने कुरा थियो होइन। त्यो नमिलिसकेपछि त यो सबै छुटान भयो हो नि त, यो सबै छुट्याइ छिदर बिदर भयो होइन लास्टमा।
हुन्छ, अब यतापट्टि पनि म अहिले आउँछु। अहिले धनगढीमा जसरी हानाहान कुटाकुट भएको छ। महेश बस्नेतको किन यति साह्रो खेदो खुन्नुभयो तपाईँले?
महेश बस्नेतको जहाँसम्म कुरा छ, अब उनी फेरि अब आफ्नै पाराले गर्दा हो। मेन कुरा त अब जहाँसम्म लाग्छ गलत गरिसकेपछि आफूले सुधार्नु पनि पर्छ होइन। पहिलेको अवस्थामा पहिलेको उहाँकै सरकार हुँदाखेरि चाहिँ जुन एउटा चाहिँ आतङ्क मचिरहेको थियो होइन, उहाँकै सरकार हुँदाखेरि उनीहरूकै पार्टी एमाले पार्टी सरकारमा हुँदाखेरि त बच्चाहरू मारेको हो नि त। उनीहरूले गलत गरेको छ भनेर एउटा स्वीकार गर्नुपर्ने हो नि त, रियलाइज गर्नुपर्ने हो नि त। त्यसको लागि चाहिँ आफूले क्षमा माग्ने कि या त अब यी जेनजी युवाहरूले चाहिँ हामीलाई यस्तो गर्यो भनेर चाहिँ उनीहरूलाई चाहिँ कारबाही गर्ने अनि दमन गर्न खोज्ने कराएर हुन्छ त। मेन कुरा एउटा नैतिकताको हिसाबले पनि यदि एउटा नेपालीको छोरा हो भने मेन कुरा हामीले सोच्नुपर्ने के हो भने पर्सनल कुरामा चाहिँ हामीले उद्योग गर्ने होइन क्या, जहाँ देशको कुरामा हो नि त हामीले गर्ने भने त। देशलाई कसरी न्याय दिने, देशलाई कसरी चाहिँ हामीले एउटा विकास दिने भनिसकेपछि त हामीले मेन कुरा सोच्ने भने देशको कुरा हो। त्यहाँ चाहिँ कस्तो भइदियो भने अब यो मान्छे फडा, त्यो मान्छे फडा, त्यो मान्छे फडा भन्नाले चाहिँ पर्सनल रिसिभको कारणले गर्दा पनि मान्छेहरूले यो मुभमेन्ट बनाइरहेछ क्या यसले। अब जहाँसम्म अस्ति अब सिमराको कुरा छ, सिमरामा भएको घटना अब त्यो सम्राट उपाध्यायहरू फेरि हाम्रै साथीहरू हो, हाम्रो टिमको हो, उनीहरू चाहिँ अस्ति हाम्रो दाईहरू एसपी दाईहरू सुनिलहरू भेटेर आएको हो कि सिमरा गएर उनीहरू अब त्यही मोमेन्टलाई हेरेर उनीहरूले चाहिँ अस्ति अब महेश बस्नेतहरू आउँछ भन्ने थाहा पाइसकेपछि जेनजी केटाहरू सबै एकजुट भएर चाहिँ उनीहरूलाई एयरपोर्टबाट छिर्न नदिने भनेर चाहिँ उनीहरूले not allowed राखेको थियो। त्यसैको मोमेन्टमा चाहिँ अब झडप भयो। त्यो सबै कुरा कार्यक्रम भइसकेपछि अहिले ठाउँ ठाउँ प्रत्येक जिल्लामा अहिले कार्यक्रमहरू भइरहेछ। अहिले तपाईँको जहाँसम्म मलाई लाग्छ एमालेको मिस्टेक मलाई जहाँसम्म कहाँनिर लाग्छ भने मैले अघि पनि भनिसकेँ, गलत गरिसकेपछि आफूले रियलाइज गर्नुपर्छ, सुधार्नुपर्छ होइन। मान्छेबाट गलत हुन्छ त्यो नहुने कुरा होइन। तर जहाँसम्म उहाँहरूको जुन अहिले चाहिँ बोल्ने शैली छ, गराइको एउटा व्यवहार छ, त्यो चाहिँ मलाई चाहिँ पहिलाकै जस्तो लाग्छ, केही पनि चेन्ज भएन जस्तो लाग्यो।
भनेपछि उहाँहरूको बोलाइ, उहाँहरूको उदण्डता, उच्छृङ्खल, उहाँको धम्कीले गर्दा तपाईँहरूले यो चाहिँ अवस्था आएको हो, सिर्जना भएको।
त्यो एकदम राइट कुरा हो कि
कहिलेसम्म उहाँलाई खेद्ने, लखेट्ने कहिलेसम्म?
अब
हिजो चाहिँ सिमरामा गर्नुभयो, हिजो विराटनगरमा गर्नुभयो, आज चाहिँ धनगढीमा गर्नुभयो, कहाँ कहाँ तपाईँले
जबसम्म उहाँले आफ्नो गलत रियलाइज गर्न सक्नुहुन्न,
जबसम्म माफी माग्नुहुन्न।
हो एक स्पष्ट कुरा, माफी माग्नुहुन्न भने त तपाईँको जेन्जीले गर्ने नै त्यही त हो नि। अब देशलाई भाँडपैलो पार्ने, देशलाई कसरी चाहिँ बिगार्ने, देशलाई कसरी चाहिँ अशान्ति बनाउने त्यस्तो व्यक्तिहरूलाई त हामीले त्यत्तिकै त छोड्दैनौँ नि त। जहाँसम्म मलाई लाग्छ उहाँले चाहिँ एउटा चाहिँ मैले गलत गरेँ, हामीले मिस्टेक भयो, हामी सुध्रिन्छौँ भन्ने त्यस्तो एउटा चाहिँ वातावरण ल्याउनुहुन्छ भने हामीले त्यो एउटा कुरामा चाहिँ सोच्ने बाटो बन्छ।
तर कानुन होला नि त, तपाईँहरू चाहिँ नि उहाँलाई नागरिकलाई गएर चाहिँ तपाईँले चाहिँ प्रतिशोध साध्ने, निषेध गर्ने, उहाँहरूको कार्यक्रम चाहिँ गर्ने अधिकार होइन, उहाँहरूको नागरिक अधिकार होइन, राजनीतिक अधिकार होइन, संविधानले दिएको मौलिक अधिकार होइन। तपाईँहरूले त्यसरी प्रतिबन्ध लाउन मिल्छ? माइतीघर आयो माइतीघरमै छेक्ने, सिमरा गयो सिमरामा चाहिँ मुर्दाबाद भन्ने, कालो झन्डा देखाउने, विराटनगर गयो त्यहीँ चाहिँ तपाईँको लोला हान्ने, रातो रङ छर्किने, आज धनगढी गयो त्यहीँ चाहिँ तपाईँले उ गर्ने, के गर्न खोज्नु भयो तपाईँहरूले? देशमा थप आतङ्क मचाउन खोजे हो, उडन्द निम्त्याएको हो तपाईँहरूले? जेन्जीले के चाहन्छ, जेन्जीले शान्ति चाहन्छ भन्ने तपाईँले चाहिँ नै किन यसलाई चाहिँ तपाईँहरूले आज उ गर्नुभयो?
त्यस्तो यस्तो छ क्या, त्यस्तो छ नि त सर। जस्तो कि अब तपाईँको अब जेन्जीले एउटा शान्तिपूर्ण आन्दोलन गर्न खोज्या हो, जेन्जीको भड्काउ एउटा कसरी भयो भने त्यसमा घुसपेट भएर भएको थियो, अहिले पनि त्यस्तै चलिरहेको छ क्या। नर्मली कस्तो छ भने इन्डिपेन्डेन्ट, जस्तो कि निष्पक्ष जेन्जीहरूले भन्न खोजेको के हो भने यी भ्रष्टाचारीहरूलाई चाहिँ हाम्रो ठाउँमा आउन दिनुहुन्न, पहिले जति लुटे लुटे, अब चाहिँ हामीले लुट्न दिनुहुन्न भन्ने यति मात्रै हो। अब त्यसमा अब झडकपट गर्ने, ढुङ्गा मुढा हान्ने, लफडा गर्ने त्यो कुराहरू चाहिँ हामी भन्न सक्दैनौँ। त्यो चाहिँ जेन्जीले गर्यो होला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसमा चाहिँ कुनै पनि अब समूहहरू जस्तो कि अब हामी पनि फरक फरक छ नि त, तपाईँ मिडिया सेन्टरदेखि छ, म जेन्जी समूहदेखि छु भने त आफ्नो आफ्नो कन्सेप्ट हुन्छ, त्यहाँ छुट्टै छुट्टै मान्छेहरू धारणा लिएर आएको हुन्छ, कसैलाई रिस उठेको हुन्छ, कसैलाई चाहिँ शान्तिपूर्ण गरेको गरौँ भन्ने हुन्छ होइन। अब त्यसमा चाहिँ अब त्यस्तो एउटा अराजकता समूहले चाहिँ भिडन्त गरिसकेपछि एउटा त्यो भइसकेपछि वार पार भइसकेपछि त अब हामी जस्तो एउटा नर्मल मान्छेले पनि त आफ्नो सेल्फ डिफेन्सको लागि त प्रतिकार गर्नुपर्छ नि त, त्यो कुरा हो।
अनि तपाईँहरूलाई सिंहदरबारमा प्रवेशै निषेध गर्दै तपाईँको सरकारले, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
परिवेश निषेध गरेर उनीहरूले आफूले आफूलाई नै गलत एउटा गलत साबित गर्यो नि त। जस्तो कि अब
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरू चुप लागेको हो?
कसरी कहाँ चुप लाग्नु सर, भर्खर हिजोसम्म त त्यो मुभमेन्ट चलिरहेको त अझै चलिरहेछ।
अब
हामी लास्टसम्म जबसम्म यो सरकारले चाहिँ जेन्जीको निकास गर्न सक्दैन या त यो सरकारले राजीनामा दिन्न, तबसम्म चाहिँ हाम्रो मुभमेन्ट, हाम्रो आन्दोलन चाहिँ चलिरहेको छ क्या सर।
बरु ज्यान जाओस् तर छोड्नुहुन्न तपाईँहरू, ज्यान दिन तयार।
एकदम राइट कुरा, रेडी छौँ सर। पहिला पनि त हामी अब मुभमेन्टमा गएकै थियो नि त। अब गोली त लागेकै हो सर, रबर गोली। अब तपाईँले अस्ति मैले अब उहाँ त्यो इन्टरभ्यूमा देख्नुभयो होला, मैले त्यो फोटो पनि हालिदिएको थिएँ होइन। तपाईँको नर्मली सानो एउटा चाहिँ यस्तो त्यो रबरको गोली हुन्छ नि, त्यो चाहिँ लागेको थियो। अब हामीले त्यस्तो चाहिँ अरूको जस्तो फेरि अब नर्मली फेरि अब अहिले कस्तो छ भने घाइते घाइते भनेर प्रायः कस्तो छ भने बाइकबाट एक्सिडेन्ट भएको, लफडा गरेर चोट लागेको त्यस्तो मान्छेहरू आएर चाहिँ म जेन्जीको घाइते हो भनेर त्यस्तो एउटा कार्ड पनि बनाएको छ क्या। किनभने मेरै साथीहरू त्यस्तो धेरै छ क्या, चिनजानेको लगभग गृह मन्त्रालयले दिएको छ नि।
कार्ड कसले दियो त उहाँहरूलाई?
तर मैले त्यो सबै कुरा हेरेँ क्या, जति जे गरे पनि, चाहे आन्दोलन गरोस् चाहे जे गरे पनि, आखिर तपाईँको देश चलाउने भनेको एउटा भ्रष्टाचारीले मात्रै रहेछ क्या, एउटा माफिया, एउटा दलालीले, यस्तो बिचौलियाहरूले मात्रै चलाउँदो रहेछ। जहाँसम्म तपाईँको सोझो साझो जनता मार्ने कुरा छ, त्यो सबै एउटा चाहिँ हामी जस्तो मान्छे, नर्मल मान्छे कस्तो हुन्छ भने अब हाम्रो सेन्टिमेन्टमा खेल्दो रहेछ कि यिनीहरूले चाहिँ। जति पनि यिनीहरू छन् नि हाई माथिको बस्ने त्यो दलालहरू, जिन तपाईँको जनताको सेन्टिमेन्टसँग कसरी खेल्ने होइन, जनताले के चाहिरहेछ त्यसलाई चाहिँ उनीहरूले चाहिँ एउटा टार्गेट बनाएर, एउटा एजेन्डा बनाएर चाहिँ त्यसरी चाहिँ उनीहरूले एउटा मुभमेन्ट बनाउँदो रहेछ। अस्ति जेन्जीको मुभमेन्ट पनि भएको पनि त्यही नै हो। तपाईँको अब नेपो कृष्ण र नेपो बेबीको जुन ट्रेन चल्यो सामाजिक सालमा, त्यसपछि हामी सबै मिलेर चाहिँ हामीले अथोरिटी पनि लियौँ। लिइसकेपछि सबै साथीहरूले चाहिँ अब कार्यक्रम गर्नुपर्छ भनिसकेपछि तपाईँको हामीलाई अब धेरै प्रकारको थ्रेट आइसकेपछि हामी ब्याक सरे हो।